दिनु पर्यो नि। र त आवश्यकता अनुसारको तालिम दिएपछि त्यसलाई मार्केटिङ गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो, अनि के भयो के भएन त्यसलाई चाहिँ सुधार गर्नु पर्यो, निरन्तर लाग्नु पर्यो। त्यो काम नभएको हुनाले यसलाई पनि कर्मचारी लेभलबाटै सुधार गर्नुको लागि मेरो अनुरोध सहित मेरा दुई शब्द यही अन्त गर्छु। हस्, धन्यवाद।
मलाई धेरै उ लागेर म यहाँ हजुरहरू भएकोमा एउटा पर त्यत्रो खर्च लाग्यो, सुकुम्बासी जग्गा भरे हामी सुकम्ती भयो, यहीँ बसेको हामीले केही पाएनौँ। अनि मेरो हजुर, अनि मैले यहाँ आयो, अहिले 50 सालदेखिको यहीँ बस्यो, भएको एउटा तिलहरी राखेर सुकुम्बासी कागज भरियो र धेरै पैसा खर्च भयो, त्यो पनि गयो। हामीले घाँस पनि पाएनौँ, बाँस पनि पाएनौँ। अनि भाडामा चाचा भाइ छोरा सबै हामी भाडामै छौँ, हाम्रो केही छैन। घर भाडा तिर्ने कि खाने कि हामीलाई भयो। हजुरलाई मलाई कोही कोहीले धेरै हाम्रो मेयरले गरिबलाई धेरै नै हेर्नुहुन्छ भन्ने सूचनाले सुनेर हजुर भट्टामा हामी दुःख भोग्न आएको।
हजुरको नाम?
3 नम्बर वार्ड, मेरो 3 नम्बर वार्डमा मेरो सीता परिवार।
हजुरको नाम के भन्नुभयो?
हजुर, सीता परिवार।
हस्, धन्यवाद।
म यहाँ धेरै बसेर हजुरलाई सुनेर मेयर साहब म हजुरलाई नमस्कार गर्न म आएको।
हस्, अर्को सहभागीको हामी।
म चाहिँ अब यो सार्वजनिक सुनवाई कार्यक्रम जुन निरन्तर दिनुभयो उहाँलाई यस आयोजक समितिलाई धन्यवाद भन्न चाहन्छु। यही वर्ष लगभग दसैँको टेरिटोरी वरिपरिमा देशको विभिन्न ठाउँ जलमग्न भइरहेको थियो र हाम्रा विभिन्न ठाउँका पालिका प्रमुखहरू जनप्रतिनिधिहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो नगरवासीलाई आफ्नो वडावासीलाई जोगाउँ संरक्षण गरौँ भनिरहँदा हाम्रो रत्ननगर नगरपालिका नगर प्रमुख स्वयं आफै फिल्डमा गएर आफ्नो नगरवासीहरूलाई खोला किनारबाट चाहिँ डुङ्गा लिएर तारेर उहाँको ज्यान धनको सुरक्षा गर्न अग्रसर भइरहँदा उहाँ जनताप्रति कति उत्तरदायी हुनु रहेछ भन्ने चाहिँ अनुकरणीय उदाहरण हामी त्यसलाई पनि पेश गर्न सक्छौँ। र यसरी नै सबैले सबै ठाउँका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भइदिने हो भने यो विश्वास कहीँ पनि डगमगाउने थिएन र साँच्चै नै स्थानीय सरकार भएको आभास प्रकट गर्दथ्यो। र त्यसरी नै हामीले यस्तो नगर प्रमुख, उपप्रमुख र सिङ्गो जनप्रतिनिधिको टिम पाएको छौँ। के मानेमा भन्दाखेरि काहीँ सिटामल नपाएर आन्दोलन गर्नु परेको अवस्था छ। हाम्रो नगर प्रमुख, उपप्रमुख र सिङ्गो नगरपालिकाले सार्वजनिक स्थलमा विशेष गरी त नगर प्रमुखले यस्ता सभा समारोहहरूमा खुल्लम खुल्ला भन्नुभएको छ, तपाईँहरू उपचार गर्न आउनुहोस्, हाम्रो चाहिँ यहाँ स्वास्थ्य विपन्न उपचार सहायता कोष छ, तपाईँहरू उपचार गर्न आउनुहोस्, उपचारबाट विहीन हुनुहुन्न। सबभन्दा ठुलो भनेको स्वास्थ्य हो, धन भनेको मान्छेले मरेर लाने चिज होइन। तपाईँहरू आफू मात्र नगरवासी मात्र होइन, तपाईँको आफ्नो आफन्त इष्टमित्र छरछिमेकी सबैलाई उपचार गरेर ल्याउनु भन्ने एउटा फराकिलो मन प्रस्तुत गर्नुभएकोमा जनप्रतिनिधि वास्तवमै हामीले वास्तविक जनताका जनप्रतिनिधि पाएको आभास व्यक्त भएको छ। र त्यसरी नै विद्यार्थीको हकमा हाम्रो सङ्गठनले बारम्बार नगरपालिकामा आएर झकझकाएर शिक्षा शाखामा पनि या सम्बन्धित निकायमा पनि झकझकाएका थियौँ। र हाम्रो नगर प्रमुखले सार्वजनिक स्थलहरूमा अब आउने वर्ष निःशुल्क शिक्षा जसरी पनि लागू हुन्छ भन्नुभएको छ। यो लागू चाहिँ हुन्छ या हुँदैन यसको बारेमा प्रश्न यो चाहिँ तपाईँले सार्वजनिक स्थलमा भनेका कुराहरू तुरन्तै अब आउने आगामी नयाँ शैक्षिक सत्रबाट लागू होस् भन्ने शुभकामना पनि म प्रकट गर्न चाहन्छु। र त्यसरी नै हाम्रो रत्नगरमा 16वटा वडा छ, 16 वडाका जनप्रतिनिधिहरू अब्बल हुनुहुन्छ। आफ्नो क्षेत्रमा जनताको गुनासोहरू चाहिँ चाँडोभन्दा चाँडो कसरी सहज ढङ्गले चाहिँ समापन गर्ने हो, उहाँहरूलाई बुझाउने हो, त्यो गर्ने कार्यमा चाहिँ 16 वडाका वडा अध्यक्षज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस 16 वडा अध्यक्षहरूमध्ये पनि जुन यो बारम्बार यो सार्वजनिक सुनवाई कार्यक्रममा सधैँ उठिरहने प्रश्न थियो, सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएको भन्ने कुरा थियो, त्यो भोट ब्याङ्क बनाएको भन्ने आरोप त्यति बेलासम्म सत्य थियो। र आज रत्ननगर वार्ड नम्बर 12 को वडा अध्यक्ष सुन्दरमणि सुवेदी लगायत सिङ्गो नगरपालिकाको टिमले त्यो भोट ब्याङ्क भन्नेलाई चाहिँ चिरफार गरेर 123 र आज जुन चार धुरीलाई पनि चाहिँ भर्खरै लाल पूर्जा वितरण गर्ने चरणमा छ भन्नुभएको छ, त्यो जनपक्षीय निर्णय गर्नुभएको, जनताको हितमा निर्णय गर्नुभएको एउटा ऐतिहासिक निर्णयलाई चाहिँ सहयोगको साथ समर्थन गर्दै अन्य सुकुम्बासी वडाहरूमा पनि, सुकुम्बासी बस्तीहरूमा पनि चाँडोभन्दा चाँडो ती भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउन् भन्ने एउटा शुभभाव पनि म व्यक्त गर्न चाहन्छु। र हाम्रो रत्ननगर नगरपालिका सबभन्दा पुरानो नगरपालिका हो। हामीसँग एउटा वरुण यन्त्र छैन, हामी साझेदारी गरेको छौँ खैरेनी नगरपालिकासँग। भोलि खैरेनी नगरपालिकामा पनि आगो लाग्ने, रत्ननगर नगरपालिकामा पनि आगो लाग्ने भने त्यो दमकल जाने कहाँ, त्यो वरुण यन्त्र जाने कहाँ हो पहिला? त्यस कारणले गर्दाखेरि यसमा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। र अर्को कुरा के छ भने अहिले मैले सुन्दै थिएँ, अब यहाँ उपस्थिति हुनुभयो भएन, हाम्रो रत्ननगर बक्लो सरकारी हस्पिटलका सुपरिन्टेन्डेन्ट जुन रत्ननगर नगरपालिकाले एउटा ब्लड ब्याङ्क स्थापना गरेको छ, एकदम सराहनीय कार्य छ। कहिलेकाहीँ यस्तो हुन्छ कि ब्लड हामीले हार गुहार गरेर खोजेर लिएर जाने, अपरेसन गर्ने बिरामीसम्म पुर्याउने, हस्पिटलसम्म पुर्याउने, त्यो कहिलेकाहीँ त्यो आवश्यक नपर्दो रहेछ। आवश्यक परे युज हुन्छ, कहिलेकाहीँ आवश्यक नपर्छ। आवश्यक नपर्देको खण्डमा त्यो सूचना चाहिँ सम्बन्धित जसले रगत लिएर गयो त्यसलाई तत्काल चाहिँ त्यो सूचना गयो भने त्यो रगत अन्य बिरामीहरूको लागि पनि आवश्यक पर्न सक्छ र पर्छ पनि। त्यो सूचना चाहिँ ढिलो दिने कारणले गर्दाखेरि त्यो रगत फाल्न बाध्य भइरहेको ज्वलन्त उदाहरण म स्वयं आफै पनि हो। यसमा सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छु म। र रत्ननगर नगरपालिकाले गरिब विपन्न बस्तीहरूमा जो गरिब जनताहरू मार्फत जुन एउटा स्वास्थ्य बिमा लिएर आएको छ, बिचमा रोकिएको छ भन्नुभएको थियो र पछि सूचना प्रकाशन गरेर फेरि लागू गर्नुभएकोमा त्यो जनपक्षीय निर्णयलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब रत्ननगरको यो जनप्रतिनिधिको काम कुराहरू भयो र अर्को कुरा अब कर्मचारीको कुराहरू छ। हामी प्रशासकीय अधिकृतले गरेको काम कारबाहीप्रति म पूर्ण रूपमा सन्तुष्ट छु भन्दै गर्दा जस्तै यहाँका पनि शाखाहरू छ, स्वास्थ्य शाखाले पनि केही समस्या पऱ्यो भने उहाँहरूले तत्काल रेस्पोन्स दिनुहुन्छ, योजना शाखाले पनि रेस्पोन्स दिनुहुन्छ, प्राविधिक साथीभाइहरूले पनि यहाँ गडबड भइरहेको छ भन्ने एउटा सूचना दियो भने तुरन्त स्पोटमा गएर चाहिँ उहाँहरूले निगरानी गर्नुहुन्छ। तर मलाई यस्तो लाग्छ यो शिक्षा, यो हाम्रो रत्ननगर नगरपालिकाको शिक्षा शाखा छ, उहाँ सुतेको हो कि कुम्भकर्णको निन्द्रामा सुतिया हो कि? सुताउन सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको जस्तो नाटक गर्नेलाई चाहिँ उठाउन गाह्रो पर्छ। मैले बारम्बार ए बाबा आरोप लाउँदा त प्रमाणसहित आरोप लाउने होला नि त, प्रमाणसहित आरोप लाउँदाखेरि पनि उहाँहरू सुनेको नसुनेको जस्तो, देखेको नदेखेको जस्तो गर्नुहुन्छ। यो कारण के हो त? यसको जवाब आज सुखदेव सरले भन्नुभएको छ, सम्बन्धित जो जसले सोध्यो त्यसले जवाब दिने भन्ने एउटा राम्रो उहाँले चाहिँ यो उद्घोष गर्नुभएको छ। त्यो उद्घोषलाई पनि म एकचोटि चाहिँ मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र जस्तै मैले एउटा नबुझेको कुरा के, यो अहिले जुन हिजो राति मात्र सामुदायिक विद्यालयहरूको र संस्थागत विद्यालयहरूको नतिजा सार्वजनिक भएको छ। वास्तविक विद्यार्थीले कापी कलम लिएर कक्षा हलमा बसेको रिजल्ट सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, ताकि डेन्टिङ पेन्टिङ गरेको रिजल्ट जुन गेस मार्क दिएर विद्यालयको पर्सेन्ट मात्र बढाउनको लागि र विद्यार्थीको चाहिँ क्षमता के कति भएको छ, कुन विषयमा उहाँहरूले कति नम्बर ल्याउनु भएको छ, त्यो सहितको रिजल्ट प्रस्तुत गर्नको लागि पनि म सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। र मैले अघि एउटा पत्र हेरेको थिएँ, हाम्रो यो चाहिँ सामाजिक विकास समिति भन्ने रहेछ, त्यो समितिले 1,34,000 खर्च पनि गरिसकेको रहेछ। र जुन चाहिँ तपाईँको चाहिँ अनुगमन गरे बापत भनेर सामुदायिक विद्यालयहरू अनुगमन गरे बापत भनेर मैले 19वटा बुँदा सामुदायिक विद्यालयको हितमा, नगरवासीको हितमा, आम विद्यार्थीको हितमा, नगर प्रमुखको सक्रियतामा सम्बन्धित पक्षलाई बुझाएको आज 7 महिना भयो, त्यो कार्यान्वयन छैन। त्यो 1,34,000 कुनमा कार्यान्वयन गर्नु गयो हो? र रत्ननगर नगरपालिकामा रहेको सामुदायिक विद्यालयको गुणस्तर शिक्षा सुधार गर्नको निम्ति रत्ननगरको 27वटा विद्यालयमा पुग्नु पर्यो, त्यहाँको स्थितिको बारेमा बुझ्नु पर्यो, त्यहाँको समस्याको बारेमा बुझ्नु पर्यो, त्यहाँको राजनीतिक हस्तक्षेपको बारेमा बुझ्नु पर्यो, ताकि माडीको भेले धृष्टोमा गएर चाहिँ रत्ननगरको सामुदायिक विद्यालय सुध्रिने अवस्था छैन। यो उदाहरण मैले शहीद स्मृति बहुमुखी क्याम्पसमा पनि भनेको थिएँ। यसको ज्वलन्त उदाहरण शहीद स्मृति बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष यहाँ हुँदै गर्दा यहीँ उपस्थित हुनुहुन्छ। के अरे शहीद स्मृति बहुमुखी क्याम्पसको शैक्षिक गुणस्तर सुधार गर्नको लागि शहीद स्मृतिको सभामा गर्नुपर्छ।
ताकि माडीमा गएर 3-4 लाख रुपियाँ खर्च गरेर हुँदैन भनेर हाम्रो विद्यार्थी सङ्गठनले नोट अफ डिसेन्ट जारी गरेको पनि छ, त्यो त्यहीँ छ। यस्ता अनावश्यक फुजुल खर्चहरू सम्बन्धित ठाउँमा हामी धाएर पुग्ने ठाउँमा माडीमा गएर चाहिँ हाम्रो विकास स्तर उन्नति हुन्छ, शैक्षिक गुणस्तरको सुधार हुन्छ।
छोटाउँ है, छोटाउँ छोटाउँ।
त्यस कारणले 27वटा सामुदायिक विद्यालयहरूमा सम्बन्धित समितिका पदाधिकारीहरू, सदस्यहरू, त्यहाँका वडाध्यक्षहरूलाई पुग्न पनि म आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो नगरपालिकाले बेरोजु घटाउन सफल हुनुभएकोमा पनि नगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, 2013 सालमा स्थापित हाम्रो नेपाल नमुना माध्यमिक विद्यालयको जग्गा दाताहरूले जग्गा दान गर्नुभएको थियो। अहिलेसम्म पनि त्यो जग्गालाई कानुनी रूपमा, लिखित रूपमा, लालपुर्जाको रूपमा कसैले पनि ल्याउन सक्नुभएको थिएन। अहिले त्यसलाई ल्याउने प्रयास, अत्याधिक प्रयास गरिरहनु भएकोमा राजेन्द्र घिमिरेज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले त्यहाँ बनिरहेको जुन सङ्घीय सरकार र प्रदेश सरकारको, सङ्घीय सरकारको 1-1 करोड लगानीमा बनिरहेको जुन कम्पाउन्डिङ छ त्यसको निगरानी प्रत्येक दिन आएर गरिदिनु भएर एउटा चाहिँ इमान्दार, एउटा कर्मठ चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभएकोमा पनि राजन घिमिरेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अन्त्यमा हाम्रो वडा नम्बर 15 को वडा अध्यक्षज्यूले जुन चाहिँ तपाईँको लोकसेवा एउटा पढाइ सिर्जना गर्नुभएको छ र नयाँ आयाम ल्याउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब फेरि अन्त्यमा एउटा प्रश्न हाम्रो कुलप्रसाद सापकोटाज्यूलाई म के भन्न चाहन्छु भने, उहाँले अहिले जनताले सास फेरेको पनि कर तिर्नुपर्ने अवस्था छ भनेपछि उहाँले चाहिँ अहिले चाहिँ जुन विद्युतको न्यूनतम महसुल र खानेपानीको न्यूनतम महसुल चाहिँ म छुट गर्छु भन्ने जुन दृढ साहसको साथ जनपक्षीय निर्णय गर्नुभएको छ, यो निर्णय चाहिँ उहाँले भनेको समयमा कार्यान्वयन हुन्छ हुँदैन यो जिज्ञासा ममा छ। यो जिज्ञासा चाहिँ परिपूर्ति गरिदिनु हुँदै म मेरा भनाइहरू लामो भयो, सबैसँग क्षमा प्रार्थी हुँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
स्थानीय पाठ्यक्रम पुस्तक सामुदायिक विद्यालयहरूले पाएको छ, तर संस्थागत विद्यालयको हातमा परे जस्तो लाग्दैन मलाई। यो पुस्तकले हाम्रो यो रत्नगरको संस्कृति, क्षेत्रफल, सिमाना, पर्यटक केन्द्र, धार्मिक केन्द्रहरू सबैको उदाहरण दिने भएको हुँदा त्यो पुस्तकहरू संस्थागत विद्यालयमा पनि पुर्याउन पाए राम्रो हुन्थ्यो। त्यहाँ अलिअलि टिपोट गरेर हल्का मात्र थोरै पिरियडमा परिमार्जित गरेर पढाएका छन्। तिनीहरूले पनि जसरी सामुदायिक विद्यालयले हप्तामा 2-3 दिन स्थानीय पाठ्यक्रमको विषयलाई बढी प्रभावकारी रूपमा पढाएको छ, त्यसरी नै निजी विद्यालयले पनि हाम्रो यो रत्ननगर नगरपालिकाको विषयमा अलि बढी जानकारी दिनु पर्यो र उहाँहरूलाई कतिको पुस्तक उपलब्ध गराउनु पर्ने हो। यो शिक्षा शाखाले यो संस्थागत विद्यालयहरूलाई अब अहिले पुस्तकालयमा मात्र सीमित भयो जस्तो लाग्छ। रत्ननगर नगरपालिकाको किताब जुन प्रकाशित गरेको स्थानीय पाठ्यक्रम 3 कक्षादेखि 7 कक्षासम्मको, उनीहरू पनि त्यति मतलब गरे जस्तो लाग्दैन। हल्का यसो 2-4वटा प्रश्न दिने सोध्ने एउटा औपचारिकता मात्र निभाएको। त्यसैले त्यो सबैको हातमा कसरी हुन्छ, सबै बोर्डिङ स्कुलहरूमा पनि त्यो उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। र तुलनात्मक रूपमा 4-5 वर्ष अगाडि 2-4वटा विद्यालयहरू खारेज हुने अवस्थामा थियो, यो कपरखोरी, मोहना अनि हाम्रो यो बकुलर। अहिले तुलनात्मक रूपमा नतिजा पनि राम्रो भएको छ र शिक्षामा धेरै प्रगति भएको छ। धन्यवाद।
हस्, धन्यवाद।
नगरपालिकाका बोर्डका साथीहरू र राजनीतिक दलका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खास गरी रत्ननगर नगरपालिकाले गरेको काम कर्तव्यको बारे खासै टिप्पणी गर्नुपर्ने मैले आवश्यकता देखेको छैन। र दीपक भाइले धेरै राम्रो किसिमले तर्कसङ्गत किसिमले जुन कुरा राख्नुभएको छ त्यो कुरालाई काट्न मैले अहिले सकिनँ। र खास गरेर मैले चाहिँ यो पहिलोचोटि सार्वजनिक सुनवाई कार्यक्रममा जिन्दगीमा पहिलोचोटि मैले आज भाग लिएको हो र यस अर्थमा पनि यो मेरो लागि नौलो अनुभव हो। र मैले मेयर साहब लगायत सम्पूर्ण नगरपालिका बोर्डलाई के अनुरोध गर्न चाहन्छु भने जुन अहिले यो आयुर्वेदिक वैकल्पिक चिकित्सालय रत्नगरमा बनेको छ, आयुर्वेदिक औषधि कम्पनी कारखाना सरकारी कारखाना यो रत्नगरमा बनेको छ। रत्ननगर नगरपालिकामा पनि यो बन्नुमा ठुलो भूमिका छ। तर यो कुरालाई रत्न नगरपालिकाले क्यास गरेको छैन। कहीँ पनि आयुर्वेदिक हस्पिटल यसरी बन्यो, आयुर्वेदिक औषधि कारखाना यसरी बन्यो, यो वास्तवमा रत्नगरको लागि ठुलो उपलब्धि हो। राज्यको कम्तीमा पनि 12-15 करोडको बिल्डिङ बनेको छ विभेद संस्था गरेर, वर्षको करोडौँ कर्मचारी दरबन्दीहरू त्यहाँ राखेको छ। आज आयुर्वेदिक औषधि उपचारको लागि पश्चिम चितवनदेखि पनि यो रत्नगरमा आउँछ। यता मनहरीदेखि हेटौडा मनहरीदेखि पनि मान्छेहरू आउँछ यहाँ। र मेरो तपाईँहरूसँग के अनुरोध छ भने जसरी रत्ननगर बक्लर हस्पिटलमा तपाईँहरूले यो असहाय कोष भनेर राखिदिनु भएको छ, यो आयुर्वेदिक हस्पिटलमा चाहिँ यो स्वास्थ्य बिमाको सुविधा त्यहाँ छैन। त्यहाँ जो आए पनि पैसा तिर्नुपर्छ। त्यो भएर आयुर्वेद हस्पिटलमा धेरै दुखी गरिबहरू आउँछ त्यहाँ। त्यसको लागि यो कुरा व्यवस्था गर्नुभयो भने आयुर्वेद हस्पिटलमा बिरामीको चाप बढ्छ। अहिले 25 बेडको भनेर स्वीकृति दिएको छ। यदि 25 बेड भरिभरो गर्न सकेन भने भोलि 50 बेडको स्वीकृति हामीले पाउँदैन। त्यसको लागि पनि बिरामीहरू त्यहाँ आउने वातावरण गर्नको निम्ति अनुरोध गर्दछु। र अर्को कुरा, यो म आयुर्वेदमा लाग्दाखेरि नै अलि योगसँग जोडिन थालेँ। वास्तवमा हाम्रो नगरको स्वस्थ नगरी बनाउने भन्ने हाम्रो जुन अभियान छ, यो अभियान पुरा गर्नको निम्ति पनि वास्तवमा अहिले नगरपालिकाबाट चाहे प्रदेशबाट विभिन्न यो मठ मन्दिरहरू स्कुलहरूमा बजेट विनियोजन गरिएको छ। तपाईँहरूले हरेक मन्दिरहरूमा कम्तीमा एउटा मूर्तिलाई बरु कतै गएर त्यो ठाउँमा एउटा यो योगा हल, बिहान योगा गर्ने, दिउँसो अरू कार्यक्रम गर्ने, बेलुका भजन कीर्तन गर्ने किसिमको योगा हल बनाउनको निम्ति एउटा बाध्यकारी रूपमा उनीहरूलाई दबाब दिनुपर्छ, जसले गर्दाखेरि प्रत्येक टोल टोलमा योगा शिक्षा, जसले गर्दाखेरि यो हाम्रो स्वास्थ्य नगरी अभियान पुरा हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, जस्तो तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, हाम्रो कार्यकारी अधिकृतज्यू हुनुहुन्छ, उहाँ योगा गर्नुहुन्छ। जहिले पनि उहाँको एकदम कुनै तनावमुक्त भएर उहाँ आफ्नो अफिसमा काम गरेको मैले देख्छु।
यथास्थानमा राख्न चाहन्छु। मेरो नाम सीताराम महतो, वार्ड नम्बर 1। मैले तीनटा प्रश्न राख्न चाहन्छु। जुन रत्ननगर नगरपालिकाले कार्यक्रमहरू आयोजना गर्छ, जुन मागमा आधारित कार्यक्रम जब किसानले थाहा पाउँछ अनि ऊ माग भर्न माग फारम पेश गर्छ, तर पछि तपाईँको अनुगमन गर्न आउँछ है भनेर भन्छन्, अनुगमन नगरिकन त्यो छनौट भइसकेको हुन्छ। किन यस्तो भयो? अर्को प्रश्न, रत्ननगर नगरपालिकामा कृषक कति प्रतिशत छन् र कृषकले सही समयमा मल बिउ पाउन सक्दैनन्, यसको पहल गरिदिनु पर्यो। र तेस्रो, हाल बोरिङ र ट्युबवेल बढ्दै गएकोले पानीको सतह गहिरिँदै गइरहेको छ, जमिन सुक्खा हुँदै गइरहेको छ। त्यसको लागि दीर्घकालीन सिँचाइको लागि रत्ननगरपालिकाले के योजना बनाएको छ? हस् त, धन्यवाद।
यहाँ साथीले नि छोटो गरौँ भन्नुभएको छ, म छोटकरीमा जान्छु। मेरो चाहिँ मुख्य विषय चाहिँ यो भौतिक निर्माण सम्बन्धी अनि विद्यालय शिक्षा सम्बन्धी र टोल विकास सम्बन्धी म तिनवटा बुँदामा कुरा गर्दछु। भौतिक निर्माण सम्बन्धमा चाहिँ हामीले कुनै पनि सडक विस्तार अथवा नाला विस्तार गर्दाखेरि यसलाई पहिला सूचना दिने प्रक्रिया चाहिँ गर्नु पर्यो गाउँघरमा। मलाई गुनासो मैले सुनिरहेको छु, वडा अध्यक्ष चाहिँ धुर्वे हात्ती गाउँ छिरे जसरी चाहिँ एकैचोटि चाहिँ डोजर लिएर आयो, हामीलाई सूचना दिएन भन्ने कुरा है।
मैले फेरि हाम्रो 1 नम्बर वडालाई मात्रै भने होइन नि, म त सबै वडा घुम्छु, 16 पनि जान्छु, 14 पनि गएको छु, अहिले 14मा निर्माण हुँदैछ नाला, म त्यहाँ नि गएको छु है। यो गुनासो छ। त्यस कारणले सूचना चाहिँ अग्रिम सूचना एक हप्ता 15 दिन अगाडि दिउँ। अर्को अनुगमन चाहिँ भइरहेको छ, उहाँहरू दौडी दौडी जानुहुन्छ, दिनको एक दुई पटक पुगेको पनि देखिन्छ, तर चाहिँ त्यसको लेभलिङ चाहिँ भयो कि भएन, कसरी निर्माण गरिरहेछ त्यो चाहिँ ख्याल गर्नुहुन्न। जस्तो बाटोमा नाला बनेको छ, नालामा पानी, बाटोको पानी नालामा जाँदैन ल। यहाँ अब अहिले यही सरस्वती टोल विकास संस्थाको हेर्नुहोस्, त्यहाँ बाटाको चाहिँ पानी नालामा छिर्दैन, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने मैले देख्छु। अर्को मापदण्ड चाहिँ नगरपालिकाले तय गरेको मापदण्ड अनुसार नै सडक विस्तार होस्, कहीँ 9 मिटर, कहीँ 10 मिटर, कहीँ 7 मिटर गरेर यो चाहिँ यो सडकमा चाहिँ विवादित चाहिँ हिसाबले नजाउँ, एउटै हिसाबले जाउँ, यति नै भन्न चाहेँ। अर्को विद्यालय शिक्षा सम्बन्धी चाहिँ शैक्षिक गुणस्तरको लागि चाहिँ अब यो शिक्षा शाखा मैले विद्यालय अनुगमन गरेको मैले अहिलेसम्म देखाएको छैन। शिक्षा शाखा कहाँ छ के छ त्यो पत्तै छैन। म अहिलेसम्म देखाएको छैन विद्यालयमा गएर अनुगमन गरेको, अलि स्ट्रिक्टली चाहिँ अनुगमन गरेको मैले देखाएको छैन। अर्को गुणस्तर कायम गर्नको लागि हाम्रो अभिभावक जुन विद्यार्थीका अभिभावकहरूलाई चाहिँ जम्मा गरेर एउटा अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले गर्नुपर्ने देखिन्छ। एउटा विद्यालयमा एउटा वडाको भन्दा धेरै बजेट जाँदो रहेछ विभिन्न निकायबाट, तर त्यो अनुसारको चाहिँ हामीले प्रतिफल पाएका छौँ कि छैनौँ त्यो अनुगमन गर्ने कसले हो, त्यसको दायित्व कसले लिने हो, यो नगरपालिका पनि यसमा जवाफदेही हुनुपर्छ जस्तो लाग्छ मलाई, र विशेष गरी वडा कार्यालय। र अनि अर्को व्यवस्थापन समिति जुन निर्माण हुन्छ, यो व्यवस्थापन समितिका अन्य सदस्यहरू त त्यहाँ प्रक्रियाबाट चाहिँ हुनुहुन्छ, अध्यक्ष चयन गरेको हामीले पत्तै पाइँदैन, यो कताबाट अध्यक्ष चयन हुन्छ थाहै छैन। कुनै अध्यक्ष चाहिँ दोस्रो कार्यकालको लागि दोहोरिन्छ भने त्यसले पहिलो कार्यकालमा कति काम गरे, शिक्षा स्वास्थ्यमा कति सुधार गरे, कति उनले विद्यालयमा आएर अनुगमन गरे, ती चाहिँ मूल्याङ्कन हुनु पर्यो क्या। मूल्याङ्कन केही छैन, शिक्षकहरूलाई जुन सजिलो पर्छ त्यसैलाई बनाइदिए उहाँहरूलाई आनन्द होइन। अब उहाँहरूको चाहिँ टर्चर खानु नपरोस्, सकभर शिक्षकले भनेको उसले मानोस्, उसको निर्देशन चाहिँ शिक्षकले पालना गर्न नपरोस्, त्यस्तो किसिमको व्यवस्थापन समिति बनाएर शिक्षामा कहिल्यै सुधार हुँदैन। व्यवस्थापन समिति भनेको स्ट्रङ हुनुपर्छ, त्यसले खबरदारी गर्नुपर्छ। विद्यालय, नगरपालिकाको स्वास्थ्य शाखा, जिल्ला कहाँ कहाँ पुग्नु पर्ने हो खबरदारीका साथ काम गर्नुपर्छ। त्यो खालको व्यवस्थापन समिति बनोस्, त्यो अनुसारको मापदण्ड होस् भन्ने चाहिँ मेरो चाहिँ एउटा भनाइ छ।
अनि वडा अध्यक्षलाई सोध्यो भने सुकुम्बासीमा बास दिनु भन्यो भने जहाँ सुकुम्बासी हो त्यहीँ गएर बस भन्छ। अनि मैले के आधारमा गएर बस्ने म? मैले सानो सानो बच्चाहरू भाडामा राखेको छु, के अरे कमाउने कि म भाडा तिर्ने कि बच्चाहरूलाई पढाउनै पऱ्यो, अलिअलि गाह्रो गाह्रो भइरहेछ। अनि मेयरले हेर्नुहुन्छ भनेर उहाँबाट हातले आएको यहाँ मेयर साहबले हेर्नुहुन्छ भनेर आएको। म बोल्न पनि आउँदैन, अहिलेसम्म लाइभमा बोलेको छैन।
हुन्छ, हस् हस्। त हजुरको प्रश्न यति हो, अरू पनि छ?
नमस्कार, म माया कडेल, वडा नम्बर 3बाट, वडा नम्बर 3बाट आएकी हुँ।
हुन्छ, हजुरको प्रश्न राख्नुहोस्, के छ जिज्ञासा?
हुन त वडा अध्यक्षले भन्नुभएको अब पहिलेदेखिबाट अब सबै फारम भर्ने भनेर 3 वर्षसम्म फारम त हामीले भर्न सकियो, तर उहाँले अहिलेसम्म जतासुकै पनि सबै ठाउँमा अब नगरपालिकाकोले बाँडेर भन्नुहुन्छ, तर हाम्रो चाहिँ कहिले पनि भएन। त्यस कारणले सरले केही पनि गरिदिनुहुन्छ भन्ने आशले चाहिँ यहाँ आएको। धन्यवाद।
हस्, धन्यवाद।
म रत्ननगर टोल विकास संस्था अध्यक्ष कोपिल नारायण श्रेष्ठ। मलाई आज अलिकता बोल्न मन लाग्यो, अब म सम्बोधन गरिनँ, म छोट्याएँ है। यो बाटो निर्माण हुँदाखेरि बिजुली खानेपानीसँग समन्वय गरेर बाटो बनाउँदाखेरि सँगसँगै गर्न पाएदेखि बाटो फेरि पछि खन्न पर्थेन कि जस्तो लाग्छ। त्यसमा चाहिँ अब मैले कुरा राखेँ। त्यस्तै चाहिँ बिजुलीको पोलमा माकुराको जालोभन्दा पनि बढी भयो, त्यसमा आगो लागि पटक पटक भइरहेछ। बिजुलीको पोलमा तार चाहिँ यो डिस्क लाइन, केबल लाइन, यो तपाईँको चाहिँ यो नेट लाइन एकदमै बढी भयो। त्यो बटार्ने चाहिँ नि तारलाई बरु घरपट्टि लगेर घरको चाहिँ नि ल यो तारलाई तपाईँले सुरक्षा गर्नु है भनेर घरपट्टि राखिदिँदा राम्रो हुन्थ्यो होला बरु। अब यो बाटोमा हिँड्दाखेरि हेर्दाखेरि कोही पर्यटकहरूले देख्यो भने पनि लाजैको मर्नु भइसक्यो। अनि यो हामी चाहिँ पटक पटक चाहिँ नि यो लाइनवाला के हो चाहिँ नि डिस्क लाइनहरू, के हो चाहिँ नि केबलहरू, अनि यो नेटको लाइनहरूलाई हामीले ए हजुर अलि मिलाएर गरिदिनु न, अलिकता चाहिँ नि तलमाथि नगरिकन गरिदिनु न भनेर भन्यो भने पनि उहाँहरूले हामीले भनेको सुन्नुहुन्न। तर चाहिँ नि यो जुनै पनि पोलमा हेर्नुभयो भने एउटा पोलमा 1 क्विन्टल चाहिँ नि तार छ होला कि त्यसमा। अब त्यो त प्लास्टिकले मोडेको तार छ, त्यसमा आगो लागि भयो भने त घरसँग चाहिँ नि 2-3 मिटरको मात्रै दूरी छ, त्यो त पक्कै नै चाहिँ अलिकता चाहिँ नि ऊ हुन्छ होला। त्यसलाई चाहिँ नि अलिकता चाहिँ नि कसरी हुन्छ अब चाहिँ त्यसलाई चाहिँ अलि मिलाएर गरिदिन पर्ला जस्तो लाग्यो।
हस्, धन्यवाद।
मेरो नाम माधव प्रसाद पौडेल, घर रत्ननगर नगरपालिका, वार्ड नम्बर 10, बकुलहर। मैले मेयर साहबले असाध्यै अनुरोध गर्न खोजेँ, टपिक्समा गएँ म एकैचोटि। हामी एउटा पालिका स्तरीय, राज्यले चाहिँ हामीलाई पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गर भन्छ। परान हालेर सांसद पनि प्रदेश सांसद पनि जित्नु भएको छ। उहाँहरूलाई हामीले चाहिँ जाने ठाउँ कहाँ हो त्यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नका लागि हामीले पनि दुईवटा कुरा त राख्ने अनुमति पाउँथ्यौँ होला, किनभने बजेट दिने निकाय त उहाँ पनि हो। र आगामी दिनहरूमा मेयर साहबहरूले मिलेसम्म यदि मिल्छ भने प्रदेश सांसद र हाम्रो सङ्घीय सांसदलाई पनि उहाँहरूले कति बजेट ल्याउनु भयो, के के गर्नुभयो हामीले सुन्न त पाउँथ्यौँ नि त, देख्न पाइन्थ्यो। त्यति अवसर जुटाइदिनु होला भन्ने मेरो एउटा अनुरोध। र दोस्रो अनुरोध म अलिकति विस्तृतमा जान चाहन्छु। एउटा संस्थाबाट घुम्न जाने क्रममा म गुवाहाटी पुगेको थिएँ। इन्डियाको गुवाहाटी पुग्दाखेरि त्यहाँ कस्तो किसिमको माहौल हुँदो रहेछ भने सार्वजनिक सुनवाई कार्यक्रम यहाँ विरोधका कुरा मात्रै गर्ने, त्यहाँको चलन कस्तो रहेछ भने तिमीहरूले यस्ता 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 राम्रो काम गर्यौ, अब यी काम बाँकी छन्। जस्तै म एउटा मोडेल भन्न चाहन्छु, हाम्रो रत्नगरमा 2 नम्बरमा सबैभन्दा बढी राजस्व उठाउनु भयो राजनज्यूलाई धन्यवाद, दोस्रोमा ल्याउनु भयो कुलप्रसाद सापकोटाज्यूलाई, उहाँलाई विशेष धन्यवाद। अर्को अध्यक्षलाई त अनिफल्ल पो कर उठाउन बढी जाँगर लाग्दो रहेछ। अनि उहाँले यति यति विकास गर्नुभयो भनेपछि म पनि गएर बजेट ल्याउन किन तहस नहस नगरेर अगाडि नबढ्ने भन्ने अर्कालाई प्रेसर पर्दो रहेछ। यी कुराहरूको सुझाव दिउँ। जस्तै म हिँडेर कहिलेकाहीँ तरकारी मन्डीमा जान्छु, अरूहरूले गाडी लिएर आएर हुर्र धुलो उडाउँदै हिँड्छन्, तरकारी किन्न जान्छु आफ्नै स्वास्थ्यको लागि मिठो तरकारी खानलाई, त्यहाँ पिच भएको छैन। अब के गरौँ, मेयर साहबलाई त्यो अनुरोध गर्न त पाएँ नि मैले, यस्तै सार्वजनिक ठाउँमा अनुरोध गर्ने हो। त्यस्तै मोडलले उहाँ कुरो अगाडि बढ्दो रहेछ। अनि अर्को कुरो, जस्तै आज मोही खुवाउनु हो नि, त्यहाँको चलन कस्तो रहेछ भने एउटा फ्रिज राखेर बस्नेलाई अनिवार्य एक बोतल मोही राख्नै लाउँदो रहेछ त्यो पालिकाले। अनि 5 दिनमा डेट एक्सपायर हुन्छ, उसले त खायो, उसको स्वास्थ्य त बन्यो। अनि त्यसले गर्दाखेरि यहाँको डेरी उद्योग चल्यो, यहाँका किसानहरूको दुध बिक्यो। यी कुराहरूमा धेरै कुरो छुँदो रहेछ। र नगरेर जसले गर्दैन यो कार्यपालिकाको निर्णयमा लगाएको कुरा प्रहरी, नगर प्रहरी गएर उसलाई जरिमाना तिराउँदो रहेछ। त्यसले गर्दाखेरि अर्को कुरो के फाइदा हुँदो रहेछ, हामी कहाँ त कोक र फ्यान्टा फ्रिजमा राखेका छन्, हामीले पनि मोही पाए त हाम्रो बाबुमा लर भातसित मोही खुवाउँथ्यो नि, नपाएर न हो। यो कुरो मोही कार्यक्रम लागू गरिदिन पनि म मेयर साहबलाई विशेष अनुरोध गर्छु।
हस्
है, आज एकचोटि खाएर भएन, हाम्रा चुलोमा आउनका लागि त प्रत्येकका फ्रिजमा हुनु पर्यो क्या।
त्यो भएपछि न अनि बल्ल हामीले पाउँछौँ। पल्लो वर्ष नपाए पल्लो वर्ष, पल्लो वर्ष नपाए पल्लो वर्ष गरेर चाहिँ हामीले पाउने अवसर बन्ने थियो। त्यति गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र अलि धेरै पहिलाको कार्यकालदेखि नै बनिरहेको सभा हल पनि यो सभाभन्दा अझ ठुलोमा हामीले कार्यक्रम गर्न पाए हुँदो भन्ने इच्छा पनि छ। ती कुराहरूलाई पनि हजुरहरूले समेटेर अगाडि बढिदिनु भयो भने असाध्यै हामी नगरवासी हौँ। विकास त म जन्मेको यहीँ हो, पहिलाभन्दा भएको छ, भएको कुरालाई भएको भन्नुपर्छ, अझ गर्नुहुन्छ भन्ने आशा भएर तपाईँहरूलाई भोट हालेर त्यही कुरालाई विशेष अनुरोध गर्दै यी कुराहरू लागू गरिदिनु हुनेछ भन्ने मैले आशा लिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
त्यो फोटोकपी अर्थात् हार्ड कपी पाउन पाएको भए हामीले त्यसमा तथ्याङ्कमा रहेर हामीले प्रश्न पनि राख्न पाउँथ्यौँ। अहिले हामीले जे जति हामीले तथ्याङ्क भन्दा पनि हामीले हाम्रो मनमा लागेको कुराहरू, हाम्रा गुनासाहरू मात्रै हामीले सुनाउने क्रममा म पनि त्यही गुनासोतिर जानेछु। अघि यहाँ मित्रले भन्नुभयो नगरपालिकाको सार्वजनिक सुनाइ, सांसदहरूको पनि सार्वजनिक सुनाइ हुनुपर्थ्यो, त्यस्तै वडाहरूको पनि सार्वजनिक सुनाइ हुनुपर्थ्यो। हाम्रो वडाहरूमा कस्ता कस्ता योजना भए, कस्ता कस्ता योजनाहरू सम्पन्न भए, कुन कुन योजनाहरू सम्पन्न हुन बाँकी छन्, त्यसका लागि चाहिँ के कति बजेट आएको थियो त्यसका बारेमा चाहिँ वडाले सार्वजनिक गरेको मैले थाहा पाएको छैन। महानगरपालिका नजिकैको भरतपुर महानगरपालिकाले प्रत्येक वडाको यस्तै तिनै पटक चौमासिक सार्वजनिक सुनाइ गरेको मैले सुनेको छु। तसर्थ हाम्रो वडामा पनि त्यस्ता कार्यक्रमहरू नेपाल सरकारको कार्यक्रममा नपरे पनि व्यवहारिक रूपले हाम्रो नगरपालिकाले कार्यान्वयन गरोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शिक्षातर्फ अघि नै भनियो, शिक्षातर्फ यहाँ हाकिम साहबको चाहिँ प्रतिवेदनमा यहाँ यति तलबमा निकासा भयो, उति तलबमा निकासा भयो, एक दुईपटक अनुगमनको पनि भयो, तर त्यो शिक्षा गुणस्तरीय गर्नको लागि के के खर्च गरियो त, त्यसको रिजल्ट त हामीले देखेका छौँ नि। हामीले रिजल्टको पालोमा, एसएससीको रिजल्टको पालोमा जहिले पनि नाक खुम्चाउनु पर्ने वातावरण शिक्षामा छ। त्यस कारणले गर्दा यो शिक्षामा यहाँहरूले विशेष पहल गरिदिनुको लागि अनुरोध गरेँ। स्वास्थ्यतिर धेरै ठुलो गुनासो छैन, किनभने स्वास्थ्यमा अघि नै विपन्न नागरिकहरूलाई, विभिन्न नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा हाम्रो नगरपालिकाले विशेष पहल गरेको छ। मैले यहाँ हाम्रो रत्ननगर अस्पतालको मेसुलाई अघि बोलाउनु भएको थियो, हुनुहुन्छ कि हुनुहुन्न, उहाँको सार्वजनिक सुनाइमा म पनि पुगेको थिएँ। त्यो स्वास्थ्य हाम्रो बकुला रत्ननगर अस्पतालको भित्री सट्ट हेर्दा सरसफाइ छ। हामी दायाँ बायाँ यसो कोल्टाएर मुन्टो पल्टाएर हेऱ्यौँ भने फोहोरको डुङ्गुर छ। र अर्को प्रत्यक्ष देख्ने कुरो के भने साइडमा चर्पी छ, चर्पीको भित्तामा शुद्ध खानेपानी नागरिकको लागि, सेवाग्राहीको लागि भनेर टाँसिएको छ, फिल्टरिङ गरेको पानी छ, तर चर्पीको भित्तामा। त्यो कुरो मैले राख्दाखेरि उहाँले त्यो सुधार हुन्छ भन्नुभएको थियो। आज बिहान पनि गएर हेरेँ मैले, अझसम्म पनि सुधार भएको छैन, लगभग 1-1.5 महिना भयो। अनि हाम्रो वडाले यो टोलको अघि यहाँ कुरो राख्नुभयो, औचित्य नै भएन, सार्वजनिक सुनवाई पनि हुँदैन, योजनाको समीक्षा पनि हुँदैन, हाम्रो कुनै अधिकार पनि छैन, हाम्रो कुनै जिम्मेवारी पनि छैन। योजना बन्छ, हाम्रो जिम्मेवारी छैन, उपभोक्ता समिति बन्छ, हाम्रो जिम्मेवारी छैन। जिम्मेवारी सहितको चाहिँ यो टोल विकास संस्थालाई चाहिँ अगाडि बढाइदिनुको लागि मैले नगरपालिकालाई अनुरोध गरेँ। त्यस्तै गरेर योजनाको क्रममा योजना अनुगमन हुन्छ। यहाँ बेला बखतमा कच्चा निर्माण भएको कुरामा हाम्रो वडा अध्यक्षज्यूहरूले लात्ताले हानेर भत्काएको पनि देखिएको छ। यो अनुगमन पटक पटक भएको छ, यो राम्रै कुरा हो। म अनाम नगरवासी भएको कारणले गर्दा मेरो अनाम नगरमा वडा नम्बर 2बाट केही बजेट परेको थियो बाटो निर्माणको लागि, साबिक बाटो पिच गर्नको लागि। त्यो बाटोमा डोजर लाग्यो, बाटो बनेको छैन, त्यसमा विवाद छ भन्ने सुनेको छु। कस्तो खालको विवाद हो त्यो विवाद चाँडो समाधान भएर वडा नम्बर 2 को अनामनगर दुर्गा मन्दिर जाने बाटो चाँडोभन्दा चाँडो बन्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बजार व्यवस्थापनतर्फ यहाँ हाम्रो समिति पनि छ। रत्नगरको सबभन्दा ठुलो बजार टाँडी बजार, यहाँहरूले हेर्नुहोला, हामी दायाँ बायाँ हिँड्यौँ भने फुटपाथमा अझै पनि फलफुल पसलको पेटीले हाम्रो खुट्टा ठोकिन्छ र त्यहाँको त्यो कपडा पसलले गर्दा हाम्रो टाउकोमा ती कपडाहरू झुन्डिन आइपुग्छन्। त्यो पनि अलि सुधार हुन बाँकी छ। र मैले सबै कुराहरू त हामीले पायौँ, अघि नै भने जस्तै हाम्रो नगरपालिकालाई विभिन्न मापदण्डमा अग्रज अगाडि 1 नम्बरमा ल्याउनु भयो, अस्ति भर्खर मात्र पनि लिएर आउनु भएको छ। उहाँहरूलाई विभिन्न पोइन्ट पार गरेर ल्याउनु भएको प्रति नगरपालिकालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नागरिकलाई राहत होइ, हामी नागरिक त चाहन्छौँ के त भने प्रत्येक कुरामा हामीलाई राहत हुनुपर्छ। त्यो राहतको सन्दर्भमा मैले सुन्ने गरेको छु रौतहट जिल्लाको मौलापुर नगरपालिका, जहाँ एउटा महिला मेयर हुनुहुन्छ, हाम्रै यसै नगरपालिकाका वडाध्यक्षज्यूहरूले त्यो क्षेत्रमा पनि भ्रमण लिएर जानुभएको थियो। सायद वडा नम्बर 1 को वडाध्यक्षले भ्रमणको जो प्रभाव परेर हो कि उहाँले कम्तीमा पनि विद्युत र खानेपानीका महसुलहरू म हाम्रा नागरिकहरूलाई वडाबाट नै भुक्तानी गरिदिनेछु भन्ने उद्घोष गर्नुभएको छ। यो कार्यान्वयन हुन बाँकी छ। त्यस मानेमा पनि वडा नम्बर 1लाई हामी नागरिकको तर्फबाट सबैले ताली बजाएर स्वागत गरिदिनु लागि अनुरोध गर्दछु। यसरी हो जनताको प्रतिनिधि। जनतालाई जसले राहत दिन्छ, जसले जनताको चाहिँ दुःख पीड मर्का बुझ्छ, त्यो जनताको प्रतिनिधि। अघि 3 नम्बर वडाको यहाँ दिदी आउनुभयो, उहाँले बोल्न सक्नु भएन। उहाँको गरिबी, उहाँको कारणले गर्दा उहाँले आफ्ना आँसुले मात्र बोल्नु भएको छ। त्यो आँसु पक्कै पनि हाम्रो मेयर साहबले बुझ्नुहुनेछ र त्यो आँसुलाई राहत दिनुहुनेछ भन्ने कुरा राख्दै समग्र रूपमा हाम्रो रत्न नगरपालिकाबाट हालसम्म भएका यो दोस्रो चौमासिकसम्मका भएका प्रगतिका कामहरूमा हार्दिक धन्यवाद दिँदै सम्पूर्ण वडा अध्यक्षज्यूहरूबाट भएका नयाँ नयाँ काम, विकासका निर्माणका कामहरूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई समेत धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ राख्छु।
हुन्छ सकाउ सकाउ।
हस् त, धन्यवाद।
मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 5। मैले यो अलि 1-1.5-2 वर्ष जति अगाडि एउटा कुरो उठाएको थिएँ अनि त्यो कुरो चाहिँ यथास्थितिमा चाहिँ केही पनि जानकारी नभएको र यसको अवस्था के हो भनेर मैले यहाँसँग मेयर साहब लगायतका अधिकृत सरसँग चाहिँ मैले थोरै जिज्ञासा मात्रै खोजेर राख्न खोजेको हो। रत्ननगर नगरपालिका वार्ड नम्बर 3 मा रहेको तपाईँको त्यो हाजीपुरमा रहेको पुल लगभग राज्यको 7 करोडभन्दा माथि 10 करोड 15 करोड खर्च भएको होला। त्यो पुलको अवस्था चाहिँ अहिले 5 वर्ष भयो ज्यूको त्यो अवस्थामा छ। त्यो पुल चाहिँ यदि त्यो पुल बनेको खण्डमा रत्ननगर नगरपालिका वार्ड नम्बर 5 लाई पनि आवत जावत गर्न चाहिँ नि तपाईँको चाहिँ सुविधा हुने। यो पुलको अवस्था के हो, यो पुल किन यसरी बसिरहेको छ, मैले यहाँहरूलाई जिज्ञासा मात्रै र खोजेको हुँ। यसको कार्यक्रम अगाडि बढेको छ कि छैन, यदि बढेको छ भने कुन प्रकारले बढेको छ, यदि काम हुने हो कि नहुने हो, र जस्ताको तस्तै राज्यको लगानीको त्यो चाहिँ नि लगभग त्यत्रो पैसा चाहिँ खर्च चाहिँ नि त्यसै बस्ने हो कि, यो कुरो थोरै जानकारी मात्रको लागि यहाँहरूसँग मैले निवेदन मात्रै गरेको हुँ र यही निवेदन गर्नको लागि मैले यो कुराहरू चाहिँ यहाँहरूको अगाडि राखेँ। धेरै कुराहरू मैले धेरै साथीहरूले भन्नुभयो, म त्यति कुराहरू मैले सुन्न पनि सुनिनँ, म भर्खर आएको हुनाले यो जिज्ञासा राखौँ यहाँ मेयर साहब अगाडि भनेर यो जिज्ञासा राख्न म यहाँ आएको हुँ। हस् त, धन्यवाद।
हुँदा अरू कुरा म राखिनँ। म तीर्थै क्षेत्रमा 40 वर्षदेखि काम गरेको हुँदा त्यही कुरा राखेर गएँ। र नेपालमा जति पनि पर्यटक आउँछ त्यसको 30% मात्रै सौरामा आउँछ र ती पर्यटक आउनलाई पनि एउटा सुविधा सम्पन्न पर्यटक बस पार्क छैन। मेयर साहबलाई यो कुरो अनुरोध गरेँ, जहाँ पाइक पर्छ यहाँको कार्यकालमा एउटा सुविधा सम्पन्न पर्यटक बस पार्क निर्माण गर्नको लागि पहल गरिदिनु होला भन्ने कुरा अनुरोध गर्न पनि चाहन्छु। र साथसाथै चितवनमा आउने पर्यटकमा 82% पर्यटक सौरा नै आउँछ। त्यस कारणले अहिले कस्तो मैले के देखाएको छु भने म चितवन सबैतिर पश्चिम चितवनतिर पनि घुमेँ, यता पनि घुमेको छु विगत 3-4 वर्षदेखि। मलाई कस्तो लाग्छ भने पश्चिम चितवन सिङ्गापुर, पूर्वी चितवन मलेसिया जस्तो लाग्छ। अब हामीले पनि सिङ्गापुर कसरी बनाउने, सम्पूर्ण मेयर साहब, उपमेयर साहब लगायत 16 वडाले आफ्नो चाहिँ वडाभित्र नागरिकले प्रत्यक्ष रूपमा लाभ पाउने कुराहरू, बाटो भयो, पानी भयो, यी सबै कुराहरूलाई कसरी बढाउन सकिन्छ गर्नुभएको छ, अझै गर्नुहुन्छ। विकासको क्रम एकैचोटि होइन, बिस्तारै हुने हो। हामीले के भन्दा हामी कस्तो युग पार गर्दै आयौँ, अहिलेको जेनेरेसनले तुरुन्तै विकास चाहन्छ। विकास भन्ने आजको भोलि हुन्न, बिस्तारै हुन्छ। र नगर प्रमुखजीलाई मैले विशेष धन्यवाद के माने दिन चाहन्छु भने हामी उहाँसँग विगत उहाँ निर्वाचित भएर आइसकेपछि पर्यटकसँग धेरै कुराहरू सँगसँगै गर्ने संयोग मिल्यो। हामीले भन्दाखेरि एउटा शब्द पनि उहाँले आज मेरो फुर्सद छैन, यो छैन भन्नु भएन। जहाँ पनि सँगै हामीसँग गएर यो पर्यटनसँग काम गर्ने काममा चाहिँ सँगसँगै चाहिँ हामी हातमालो गरेका छौँ। आउने दिनमा पनि ती कुराहरू कार्यान्वयन हुनेछन् भन्ने पक्कै मैले महसुस गरेको छु। अरू कुरो अहिले सौरामा ठुल्ठुला होटलहरू आएछन्, अझै मेयर साहबलाई मेरो अनुरोध, अझै कसैले लगानी गर्छ भने 2-3 वर्ष ट्याक्स फ्री गरेर हुन्छ, कुनै सुविधा दिएर हुन्छ, त्यस्तो लगानीकर्तालाई भित्राउने पनि यहाँले सोच राख्नुहुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तमा यो सौरालाई कसरी राम्रो बनाउने, पर्यटक क्षेत्र सौरा हो, जहाँ मान्छे आफू बस्छ त्यो ठाउँको नै बढी चाहिँ माया लाग्ने स्वभावको हो। र सौरा क्षेत्रलाई अझै व्यवस्थित कसरी गर्न सकिन्छ, सानातिना बाटोहरू र कुन ठाउँमा कस्तो बाटो बनाएर ठिक हुन्छ भन्ने कुरा पनि अलिकता म जानकारी गराउन चाहन्छु। जस्तै बागमारा सामुदायिक वनको अगाडिपट्टि एउटा तल्लो साइडमा बाटो बनाउनु हो, राम्रै हुन्छ भनेर बन्यो होला, तर त्यो बाटो त्यति सान्दर्भिक भएन, सबै दबाइएको छ। बनाउने बेला गुणस्तरीय अलिकति बनाएन कि त्यो पनि यहाँहरू गएर यसो निरीक्षण गरिदिनु होला। सबै कुरा आइसक्यो, यिनै कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ केदार भाइलाई। यो रत्ननगर नगरपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनाइ कार्यक्रमका आदरणीय अध्यक्ष एवं रत्ननगर नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, यसै कार्यक्रममा रहनुहुने आदरणीय नगर उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडाध्यक्ष एवं जनप्रतिनिधिज्यूहरू, संस्थाबाट यहाँ उपस्थित हुनुहुने तपाईँ प्रमुख तथा प्रतिनिधिज्यूहरू, कर्मचारी लगायत पत्रकार सबैमा यहाँहरूलाई म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रत्ननगरको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन यहाँहरूलाई। सर्वप्रथम यो भइरहेको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै सभ्य र भव्यपूर्वक सम्पन्न होस्, मेरो शुभकामना छ। खास गरेर रत्ननगरलाई रत्न बनाउनको निमित्त, सुन्दर नगरपालिका बनाउनको निमित्त, समृद्ध नगर बनाउनको निमित्त हाम्रा जनप्रतिनिधि साथीहरू अहोरात्र खट्नु भएको छ। मैले आदरणीय प्रमुख प्रशासनिक अधिकृतज्यूको जुन प्रगति प्रतिवेदनहरू सुन्ने अवसर पनि पाएँ, अत्यन्तै घनीभूत ढङ्गले यहाँहरू लाग्नु भएको छ र यहाँहरूलाई म साधुवाद दिन चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको खटाई, यहाँहरूको योगदान, यहाँहरूको समाजप्रति उत्तरदायित्व, कर्तव्य निर्वाह गर्नुभएकोमा त्यसको लागि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तर मैले दुई चारवटा कुराहरू चाहिँ यहाँहरूको बिचमा सुझाव स्वरूप यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। मेरो जिज्ञासा हो, म यहाँहरूप्रति फेरि चाहिँ गएर चाहिँ असहमति मेरो जायज छैन, मैले पहिले यहाँहरूको बिचमा राख्न चाहन्छु। साँच्चै नै समग्र रूपमा हेर्ने हो भने यो रत्ननगर नगरपालिकालाई समृद्ध रत्ननगर बनाउनको निमित्त, सुन्दर रत्ननगर बनाउनको निमित्त र रत्ननगरलाई रत्न बनाउनको निमित्त पहिला कुरा के आग्रह गर्छु मैले भने, हुन त यहाँहरूले त्यसमा टेक्नु भयो होला, आफ्नो ठाउँमा छन्। यो रत्ननगरको गृह योजना भित्र रहेर यहाँहरूले योजनाहरू निर्माण कति गर्नुभयो कति गर्नु भयो मलाई थाहा छैन, तर त्यसमा टेकेर कार्यक्रम अगाडि बढाउनुहोस्। अब बन्ने कार्यक्रमहरू पक्कै पनि त्यसमा टेकेर अगाडि बढाउनु भयो भने जहाँसम्म लाग्छ मलाई यो रत्ननगरलाई रत्न बनाउनको निमित्त, समृद्ध नगर बनाउनको निमित्त तपाईँहरूको उद्देश्य जनताको चाहना अनुसार हुनेछ भन्ने यहाँको बिचमा राख्न चाहन्छु। इन्फ्रास्ट्रक्चरका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू बनिरहेको छ, मलाई कुनै गुनासो छैन। आज नभने भोलि बन्छ, पर्सि बन्छ, अर्को वर्ष बन्छ। तर यदि यो नगरलाई समृद्ध नगर बनाउने हो भने उत्पादनसँग यदि जोड्न सकेनौँ भने त्यो परिकल्पना मात्रै हुने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। हामीले चिन्तन मात्रै गर्नुपर्ने, चिन्तन मात्रै गरेको हुन्छ, अन्यथा साँच्ची नै उत्पादनसँग जोडेनौँ भने, आयमूलकसँग जोडेनौँ भने साँच्ची नै हामीले यो रत्ननगर नगरपालिकाको समृद्धको सपना देख्नु छाडिदिए पनि हुन्छ। त्यसको लागि म अलिकति थोरै कुरा गर्न चाहन्छु। विशेष गरेर यो नगरलाई समृद्ध बनाउनको निमित्त पहिलो आवश्यकता भनेको कृषिसँग जोड्ने हो, दोस्रो भनेको पर्यटनसँग जोड्ने हो। यो रत्ननगरमा भएका व्यावसायिक कृषि या निर्वाहमुखी कृषिको कार्य गर्दै आइरहँदा यो रत्ननगरमा कति मेट्रिक टन धान फल्छ, पक्कै पनि यो नगरसँग डाटा होला। अब 5 वर्षभित्रमा हामीले यो नगरलाई धान जोनको रूपमा हामीले हिजो पनि यसलाई घोषणा गरेका थियौँ र अब हामीले कति मेट्रिक टन पुर्याउने हो त्यसको लक्ष्य नगरपालिकासँग हुनुपर्छ भन्ने विशेष यहाँहरूसँग आग्रह गर्न चाहन्छु। कति मुसुरा फल्छ, कति पुर्याउने हो, कति तपाईँको चाहिँ गएर चाहिँ केरा उत्पादन हुन्छ, आजका दिनमा उत्पादन भएको छ, कति उत्पादन गराउने हो, त्यसको लक्ष्य यदि लिएन भने समृद्ध रत्ननगरको सपना चकनाचुर भएर जान सक्छ। त्यस कारणले गर्दा त्यो अभिलाषाका साथ अगाडि बढ्नको लागि यो रत्ननगर नगरपालिकाका बोर्डलाई म विशेष आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, उत्पादनसँग जोडिरहँदा कम्तीमा पनि ठुलो पैसा लाग्दैन रहेछ। यहाँकै व्यवसायहरूले सक्ने रहेछ। कृषि उद्योगलाई तपाईँको चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ, प्रबन्धन गर्नुपर्ने हुन्छ, त्यो ठुलो कुरो छैन। जसले गर्दा स्वरोजगार, रोजगार 100% नभए तापनि विदेश पलायन भइरहेका ती युवाहरूलाई केही भए पनि रोक्न सक्छौँ हामीले। त्योतर्फ पनि ध्यान दिनको लागि विशेष आग्रह पनि गर्न चाहन्छु मैले। त्यस्तै गरेर यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो पर्यटनसँग मैले अलिकति जोडेँ। यो पर्यटन क्षेत्र तेस्रो गन्तव्य स्थलको रूपमा हामीले सुनेका छौँ। राष्ट्रिय रूपमा यसलाई तेस्रो गन्तव्य भन्ने गरिन्छ। अघि हानका अध्यक्षज्यूले भन्नुभएको छ 30% पनि त्यो त्रिभुवन विमानस्थलमा ल्यान्डिङ हुँदा 30% पनि हाम्रो नगरमा, हाम्रो सौरामा गेस्टहरू कमै आउने गर्छन्, 30% भन्दा कम आउने गर्छन् भनेर भन्नुभएको छ। हाम्रो प्रचार प्रसार कति भएको छ, हाम्रो विज्ञापन कति गर्यौँ हामीले, त्योतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। त्यसको लागि अब डिजिटलाइजेसन गर्न जरुरी छ। कम्तीमा पनि त्यो त्रिभुवन विमानस्थलमा पर्यटकहरू भित्रिरहँदा सौराका ठुला डिजिटल तपाईँको बोर्डहरू राख्न जरुरी छ भन्ने यहाँको बिचमा राख्न चाहन्छु। त्यहाँ बाघ हुनसक्छ, त्यहाँ हात्ती हुनसक्छ, त्यहाँ गैडा एक सिँगे गैडा हुनसक्छ, अथवा विभिन्न जनावरका तपाईँको चाहिँ गरेर चाहिँ चित्रहरू अङ्कित रत्ननगर नगरपालिका सौरा राष्ट्रिय निकुञ्जमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ भनेर किन नराख्ने, त्यो भैरवमा किन राख्ने, त्यो तपाईँको चाहिँ वीरगञ्जमा किन राख्ने, त्यो त्रिभुवन विमानस्थलमा किन राख्ने, अन्य धेरै ठाउँमा किन राख्ने? यो काम छिटोभन्दा छिटो हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। यदि त्यसो गर्न सक्यो भने मलाई लाग्छ पैसा खोज्न अन्त जानु पर्दैन साथीहरू, उहाँबाटै आएको, गेस्टबाटै आएको राजस्वले यो रत्ननगर नगरपालिका अरबौं रुपियाँको योजनाहरू निर्माण आफैले गर्न सक्छ। अहिले जम्मा जम्मी मलाई थाहा छ करिब करिब 11 करोड रुपियाँभन्दा बढी आन्तरिक राजस्व उठ्ने गर्दैन। बिसौँ तपाईँको चाहिँ गरेर चाहिँ 25-30 करोड रुपियाँ तपाईँको चाहिँ गरेर चाहिँ आन्तरिक स्रोतबाट तपाईँको चाहिँ गरेर चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ कम्तीमा पनि त्यतातिर हामीले ध्यान दिनको लागि त्यतातिर हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ यो रत्ननगर नगरपालिकालाई कुनै आर्थिक समस्या हुँदैन भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरिमा चाहिँ त्योतर्फ पनि विशेष गरेर मेयर साहबले लगायत यो रत्ननगर परिवारले ध्यान दिनुहुनेछ भन्ने म आशावादी पनि छु। अर्को कुरा, विश्वलाई चिनाउने खेलकुद पनि रहेछ। हेर्नुहोस्, यो रत्ननगरलाई खेलकुदको माध्यमबाट पनि चिनाउन सक्छौँ हामी, तर खेलकुदको कार्यक्रम कति हुन्छ मलाई थाहा छैन। मैले पनि, मेरो पनि कमजोरी होला, मैले पनि चासो दिनु पर्थ्यो होला, आफ्नो ठाउँमा छ। तर म के आग्रह गर्न चाहन्छु भने अब खेलकुद त्यो पुरातन शैलीको हिसाबले आफैले खेलेर कति भाइ बहिनीहरू तपाईँको राष्ट्रिय खेलाडी बन्यो आफ्नो ठाउँमा छ नि, उहाँहरूलाई साधुवाद छ, उहाँको जुन उहाँहरूले गर्नुभएको स्ट्रगलप्रति। तर अब रत्ननगर नगरपालिकाले वार्षिक रूपमै प्रत्येक दिनदिनै प्रशिक्षणको कार्यक्रम सञ्चालन गरोस्। त्यो 8 वर्षदेखि 12 वर्षको हुनसक्छ, 13 वर्षको हुनसक्छ। उहाँहरूको घर उहाँहरूको शिक्षा दीक्षा लगायतलाई हेरेर कम्तीमा पनि वार्षिक रूपले तपाईँको चाहिँ गरेर चाहिँ प्रशिक्षणको व्यवस्थापन गर्न सक्यो भने त्यो राष्ट्रिय खेलाडी हामीले अबको 3 वर्षभित्रमा, अबको 5 वर्षभित्रमा हामीले उत्पादन गर्न सक्छौँ। कहाँको खेलाडी? रत्ननगर खेलाडी हो, रत्ननगरको खेलाडी हो। वास्तव रूपमा यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा चिनारी हुन सक्छ। त्यस कारणले गर्दा यो पनि तत्काल गर्नको लागि म विशेष गरेर मेयर साहबप्रति आग्रह गर्न चाहन्छु, उहाँप्रति र रत्ननगर नगरपालिकाप्रति म विशेष गरेर अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै त्यसको पूर्वाधार पनि चाहिएला। प्रत्येक वार्डमा खेलकुद ग्राउन्डहरू होलान्। अब खेलकुद ग्राउन्डलाई मिनी रङ्गशालाको रूपमा स्थापित गर्न जरुरी छ। अब एउटा रङ्गशाला कम्तीमा पनि यो रत्ननगरमा भनेको जस्तो रङ्गशाला, स्ट्यान्डर्ड रङ्गशाला अबको यति वर्षभित्रमा बनाइसक्ने हिसाबले योजना बनाउनुहोस्। मेरो आग्रह हो यहाँलाई। यहाँले धेरै काम गर्नु भएको छ, मैले कुनै गुनासो राखेको छैन, तर मेरो सुझाव मात्रै छ यो। यहाँले काम गर्नु भएन भन्ने हिसाबले बोलेको छैन मेरो साथ, फेरि म विशेष आग्रह गर्न चाहन्छु यसरी गरौँ। मैले यो हिसाबले मात्रै तपाईँ यो एङ्गलबाट मात्रै तपाईँलाई मैले विशेष आग्रह गर्न खोजेको हो। अब अर्को कुरा के छ भने लामो कुरा राख्न चाहन्न, एकदम ढिलो पनि भएको छ, सर्टकटमा राख्छु मैले। जल जमिन जङ्गल विशेष गरेर तपाईँको चाहिँ गरेर संविधानले क्रिएट गरेको छ, प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ भन्छ। त्यही अन्तर्गत संविधानले अब एकचोटि हाम्रो लोकतान्त्रिक गणतन्त्र के भन्छ यो चाहिँ विशेष गरेर चाहिँ लोकतान्त्रिक हाम्रो गणतन्त्रको संविधानमा के लेखेको छ भने विशेष गरेर सबै नेपाली जनता एकचोटि भूमिको पति बन्न पाउने अधिकार छ। विशेष गरेर वडा नम्बर 12 लाई म विशेष धन्यवाद व्यक्त पनि गर्न चाहन्छु र मेयर साहब लगायत, उपमेयर साहब लगायत यो परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले 123 जनालाई लाल पूर्जा वितरण गरिसक्नु भएको छ। अब रह्यो बाँकी तपाईँको चाहिँ गएर चाहिँ 15वटा वडा। यो कहिलेसम्म बन्ने हो मेयर साहब? मेरो आग्रह हो, कहिलेसम्म दिने हो? एउटा लक्ष्य राख्नुहोस्, मेरो आग्रह हो। दिनु भएन भन्न खोजे होइन, कहिलेसम्म गर्ने हो? मङ्सिरसम्म गर्ने, चैतसम्म, अब आउने चैतसम्म गर्ने या कहिलेसम्म गर्ने हो? एउटा लक्ष्य लिनुहोस्, एउटा योजना बनाउनुहोस् र 14 नम्बर वार्डको यति बेलासम्म हुनसक्छ, एक महिना तलमाथि हुनसक्छ, त्यहाँको तपाईँको चाहिँ अवस्था होइन, त्यसपछि गएर चाहिँ नापी कार्यालय हुनसक्छ, मालपोत कार्यालय हुनसक्छ, तपाईँको चाहिँ गएर चाहिँ भूमि जिल्ला आयोग हुनसक्छ, त्यहाँको काम तपाईँको चाहिँ गएर एक डेढ महिना ढिलो भए पनि कम्तीमा पनि 1.5-2 महिना ढिलो हुँदा केही फरक पर्दैन। तर यति समयसम्म हामीले यहाँ रहेका भूमिहीन, सुकुम्बासी भूमिहीन दलितलाई हामीले जग्गा लाल पूर्जा उपलब्ध गराइसक्नेछौँ भन्ने तथ्यमा पनि आज यहाँबाट उद्घोष गर्दै भयो भने यहाँहरूको सम्मान मात्रै होइन, यहाँको सम्मान मात्रै होइन, यहाँहरूले साँच्ची नै त्यो वर्गप्रति देखाउनु भएको सदाशयताप्रति यहाँहरूप्रति आभार प्रकट हुनेछ। त्यो राजनीतिक दल आभार प्रकट हुनेछ, राजनीतिक दलहरू त्यो सम्बन्धित सुकुम्बासी वर्गका दाजुभाइ दिदीबहिनीहरू यहाँहरूप्रति आभार प्रकट हुनेछ। त्यस कारणले गर्दा एउटा लक्ष्य चुम्ने हिसाबले योजना बनाइदिनको लागि आग्रह गर्न चाहन्छु।
अर्को हाम्रा अतिथि सहभागी हुनुहुन्छ गोविन्द अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टी रत्नगर नगर कमिटीका अध्यक्ष। म समयको लागि चाहिँ सठिक भनेर आउन नपरोस् भन्ने तरिकाले सुरुमै अनुरोध गरेँ।
कार्यक्रमको अध्यक्षता गरिरहेको अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थिति नगरवासी दाजुभाइ दिदीबहिनीहरू लगायत विभिन्न पार्टीका अध्यक्ष प्रतिनिधिज्यूहरू, म धेरै सम्बोधन गरिनँ, सम्पूर्णमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज धेरै कुरा सुन्यो पनि, देख्यो पनि, यहाँ बुझ्यो पनि, तर यसमा मैले भन्नुपर्दा एकदम सानो सानो कुराले अल्झिरहेको जस्तो देखियो। जस्तो अघि उहाँ एउटा दिदीले भन्नुभएको थियो 16 नम्बरमा कहिले बत्ती बल्छ कहिले बल्दैन भने, यसको मेन जड भनेको हाम्रो नगर प्रमुख मार्फत भन्छु, प्रत्येक वार्डले समय समयमा सार्वजनिक सुनवाई ती व्यवस्था गर्छ भने धेरै समस्या आउँदैन, त्यो ती समाधान हुन्छ। र नगर प्रमुखजीले यो भनिहाल्नुहुन्छ, त्यो सकभर लगभग अहिले उठेको समस्यामा 50% भन्दा बढी त वार्डमै समस्या समाधान हुने कुराहरू आइछ। जस्तो उहाँ एउटा दिदी भन्नुहुन्छ सुकुम्बासी हाम्रो 3 नम्बर अध्यक्ष हुनुहुन्छ, के भयो कहिले कहाँ जा भन्नुहुन्छ त्यो पनि मलाई थाहा भएन। त्यो वार्डमै मिलाउने कुराहरू हो, नगरमा ल्याउनु पर्ने जस्तो कुरा लाग्दैन। र अर्को कुरो म हाम्रो मेयर साहबलाई भन्छु, योभन्दा पहिला पनि मैले एकचोटि भनेको थिएँ, हाम्रो नेपालको तेस्रो पर्यटक स्थल र प्रदेशको दोस्रो पर्यटक सहरमा र हाम्रो रत्नगरले जहिले पनि पर्यटनको कुरा गर्दाखेरि योभन्दा पहिला सार्वजनिक सुनवाई भनेको थिएँ, हाम्रो पर्यटन शाखामा को प्रमुख हुनुहुन्छ एउटा विज्ञलाई राख्नु, पर्यटन चाहिँ उहाँलाई मात्रै सम्पर्क गरौँ मेयर साहबलाई र अथवा मेयर साहबलाई सम्पर्क गर्नु परोस् भनेर चाहिँ त्योभन्दा पहिला चाहिँ सहकारी उद्योग पनि जोड्नु भएको थियो। तर अहिले पर्यटन मात्रै शाखा खोल्नु भने पनि अनुरोध गर्छु, योभन्दा पहिला त्यो अनुरोध गरेको थिएँ। र अर्को कुरो अहिले हामी सौरावासीलाई उहाँ हामीको अध्यक्षले भनिसक्नुभयो, एउटा बस पार्क छ, त्यहाँ शौचालयको राम्रो व्यवस्था छैन, यदि नगरपालिकाले सहयोग गर्नु भने त्यो चाहिँ एकदम राम्रो हुन्छ। त्यहाँ शौचालय छैन, शौचालय के कति लगानी गर्नुपर्ने हो त्यो बरु नगरपालिका तर्फबाट गर्न अनुरोध गर्छु। र अर्को कुरो हामी यो वन्यजन्तु र मानव बिच द्वन्द्व बढी चलेको छ सौरामा। जस्तो भन्नै पर्दा अहिले एउटा मकुना हात्तीलाई टेन्सन दिएको थियो, मकुना हात्ती चाहिँ मऱ्यो के अरे, अब अहिले अर्को गोविन्दे हात्ती भन्ने आएको छ, अब त्यसले पनि समस्या परेको छ। र जस्तो एकचोटि मलाई थाहा छ, म विभिन्न सङ्घ संस्था र विभिन्न सरकारी निकायसँग बसेको थिएँ र मेयर साहबको नेतृत्वमा एकचोटि मिटिङ बसेको थियो यहाँ, के गरी सिडिओ साहब पनि हुनुहुन्थ्यो होला। तर त्यो समस्या समाधान नहुँदै हाम्रो वार्ड नम्बर 7 को कोही हुनुहुन्छ भने भन्नुहोस्, वार्ड नम्बर 7ले त्यहाँको व्यवसायहरूलाई त्रासित बनाएर चाहिँ कहिले चिठी काटेर कहिले व्यक्तिगत भेटेर तुरुन्तै हात्ती त्यहाँबाट हटाइहाल्नु भनी चाहिँ थ्रेटन दिइरहेको छ। मेयर साहबलाई भन्छु त्यो के हो, तपाईँको अन्डरमा बस्छ बस्दैन वार्ड, त्यो तपाईँको विचार कुरा हो, हामीले केही पनि भन्दैनौँ। कि यहाँ चाहिँ काङ्ग्रेस र कम्युनिस्टबाट भनेर छुट्याए भन्नु पऱ्यो, किन यो व्यवस्था ठिक छैन, हामी यो व्यवस्था ठिक छैन भन्छौँ। जब मान्छेको अवस्था ठिक गर्ने व्यवस्था ठिक छैन भनेपछि यो व्यवस्थामा त्यति यदि नगरपालिकाले निर्देशन दिएको वार्डले मान्दैन भने के काम लाग्यो? त्यस कारण यसमा एकदमै विचार गर्नुपर्ने कुरा आयो। अर्को कुरो म भन्छु हाम्रो मेयर साहबलाई, मैले एकचोटि त्यस्तै सार्वजनिक कुरा सुनवाईमा मैले हस्पिटलमा भनेको थिएँ, त्यो हाम्रो 4 नम्बर घर जुन अहिले दुर्व्यसनी केन्द्र भएको छ त्यसलाई चाहिँ हामीले स्वास्थ्यमा लगानी गर्न सकिन्छ सकिँदैन, त्यसलाई के कारणले शिक्षा र स्वास्थ्यमा के गर्दा त्यो युज हुनसक्छ त्यो कुरामा चाहिँ विशेष ध्यान दिनु म उहाँलाई विनम्र साथ अनुरोध गर्दछु। र अहिले जुन रत्नगरको यो जुन कार्यक्रमहरू हेर्दाखेरि सार्वजनिक सुनवाई गर्दाखेरि हाम्रो यस्तो टिम लागेको छ कि सायद नेपालमा टप 10 भित्र कि टप 5 भित्र पर्नुहुन्छ हाम्रो टिमहरू। तर अहिलेको व्यवस्थाले गर्दा उहाँहरू दौडिन सक्नु भएन, हिँड्न सक्नु भएन। त्यसकारण अवस्था चेन्ज गर्न व्यवस्था चेन्ज गर्नुपर्छ। यदि केन्द्रीय सरकार र बलियो स्थानीय सरकार हुन्थ्यो भने कति काम गर्न सक्नुहुन्थ्यो होला उहाँहरूले। यो बिचमा सङ्घीयता बसेर कति अप्ठ्यारो परिरहेछ भनेर मलाई पनि महसुस भइरहेछ, किनकि त्यो बिचको बिचौलियाहरूले गर्दाखेरि राम्रोसँग काम गर्न दिएको छैन जस्तो लाग्छ। भन्दै आज मैले के के क्वेसन सोधेँ त्यो चाहिँ सठिक रूपले उत्तर दिनु होला भन्नु भन्दै मेरो आफ्नो सानो भनाइ छोड्छु। हस्, धन्यवाद। जय राष्ट्र।
हुनुहुन्छ नेकपा माओवादी केन्द्र रत्नगर नगर कमिटीका अध्यक्ष श्याम बराल, उहाँलाई पनि आफ्नो भनाइ राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद केदार भाइ।
कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू, मञ्चमा आसीन व्यक्तित्व तथा यहाँ उपस्थित सबैमा म र मेरो पार्टीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। कुराहरू धेरै आइसके, अब यो पट्यार लाग्दो अवस्था सबैको अनुहार हेर्दा पनि त्यस्तै लाग्छ। अब म चाहिँ धेरै कुराहरू भन्नुभन्दा पनि अब यहाँ उमेर सरले भनिसक्नुभयो, नगरपालिकामा सबै निर्वाचित भएर किन आयो भन्दा राम्रो गर्नलाई। अब राम्रोको कुरा त किन धेरै गरिरहनु पर्यो, राम्रो त राम्रै गरिरहनु भएको छ। अब राम्रोमा नि हामीले के के कमजोरी गरेर भन्दै न भनेर उपप्रमुखज्यूले सोझै हामीलाई स्वागत मन्तव्यमै भनिसक्नु भएको हुनाले अझै राम्रो गर्नको लागि भन्ने सन्दर्भमा हामीले राख्नुपर्ने हुन्छ। विकास निर्माणमा बाटो बाटो पुल पुलेसा हिजो अस्ति अघिल्लो कार्यकालका जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ होला, मैले त्यो हिसाबले भनेको होइन कि विकास हेर्नलाई कालिका जाउँ भनेर तपाईँ हाम्रो चाहिँ चोक चोकमा चिया पसलमा सुनिन्थ्यो नि त। अहिले विकास हेर्न रत्ननगर जाउँ, बाटो घाटो पुल पुलेसा तपाईँको कलभट बाटो सबै भइरहेछ नि। शिक्षा क्षेत्रमा शिक्षाका कामहरू भएका छन्, शिक्षकलाई अस्थायी खाले नगरपालिकाले तलब दिएर शिक्षकहरू राखेका छ, विद्यालयहरूको निर्माण भएको छ। स्वास्थ्यमा निमुखादेखि लिएर हरेक क्षेत्रमा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा काम भएको छ। हाम्रो चाहिँ हरेक क्षेत्रमा स्वास्थ्यमा हाम्रो समस्या छैन भनेर अहिले भर्खर सबैजना सहभागीले पनि राख्नुभयो। कृषिमा पशु चौपायादेखि लिएर खेती किसानमा अहिले अनुदान नपाएको मान्छे छैन होला। अनुगमन आएन भन्नुहुन्छ, हाम्रोतिर त धेरै नै आएको मैले देखेको छु। म पार्टीको हिसाबले पनि एउटा पार्टीको अध्यक्षको हिसाबले सबै वडाहरूमा सम्पर्क छ, काहीँ कतै मिस्टेक भयो भए अझै बढी चाहिँ लाग्न हुन मैले अनुरोध गर्छु। मकैदेखि लिएर पशु चौपायादेखि लिएर खेतीबालीमा नि राम्रो सेवा भएको हुनाले कृषि फाँट चाहिँ अहिले मैले चाहिँ रत्नगरमा कसैलाई पुरस्कृत गर्नुपर्छ भन्यो भने पहिला चाहिँ यो कृषिमाथिको चाहिँ र दोस्रो चाहिँ यो योजना अनुगमन यो हाम्रो पूर्वाधार चाहिँ अझै नै अब्बल भएको जस्तो मलाई लाग्छ। र हरेक प्रकारको काममा हाम्रो नगरपालिकाको 12 नम्बर वडाका जनप्रतिनिधिहरू त्यहाँ उहाँले पहिलो दिनको आसन ग्रहणमा मलाई पनि बोलाउनु भएको थियो। उहाँले पहिलो निर्णय के गर्नुभएको थियो भने सुकुम्बासीहरूलाई हामी जग्गा प्रदान गर्छौँ र यो हामी निःशुल्क रूपबाट यो न्यूनतम महसुल चाहिँ हामी खानेपानीको र बिजुली तिर्छौँ भन्नुभएको थियो। त्यसमा एक नम्बर कुरामा उहाँले चाहिँ आफ्नो काम पुरा गर्नुभएकोमा वडा अध्यक्ष लगायत सदस्य र नगरपालिकाका सम्पूर्ण कार्यपालिकाप्रति हार्दिक धन्यवाद मेरो पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा यसैमा एउटा सुझाव के भने हामीले काम त गर्छौँ, हामीले त्यो वडामा सरसल्लाह गर्दा खानेपानी र बिजुलीको न्यून कसरी चाहिँ त्यसलाई चाहिँ काम पुरा गर्न सकेला भन्दा त्यसको ऐन बनाएर हिँड्छ। ऐन बनाउनु त यही कार्यपालिकाले हो नि त। पहिला कार्यपालिकाले तपाईँले अहिले एक नम्बर वडाले त्यो काम गर्न सक्दैन, किनभने त्यो त पहिला त कानुन बनाउनु पर्छ होला नि त। पहिला कानुन बनाउनुहोस् अनि त्यहाँबाट यो त निर्णय गरेर काम गर्नुहोस्। किनभने पहिला कन्दानी बाटोपट्टि लाग्नुभन्दा त छोरो पाउनु पर्ला नि त, त्यतापट्टि चाहिँ काम गरौँ, त्यसको लागि मेरो त्यो सुझाव छ। अब अझै राम्रो गर्नलाई के के हो त, के के तिमीहरूले समस्या देखायो त, जुनमा पनि त अलिकति टाढा देखिन्छ नि त, ती के के हुन् त भन्दा मैले एउटा के टिपोट गरेको छु। जस्तै हाम्रो नगरपालिकामा विभिन्न खरिद प्रक्रिया हुन्छ। खरिद प्रक्रियामा ट्याक्स कसले बुझाउँछ भन्दा हाम्रो यहीँका मान्छेले ट्याक्स बुझाउँछ। मैले गाई पालेको छु, मैले महिना के अरे एक वर्षको 5000 रुपियाँ मैले तिरेको हुन्छु वडामा गएर। त्यस्तै अरूले विभिन्न व्यवसाय गरेर त यहीँ बुझाएको छ। अब त्यहाँबाट खरिद प्रक्रियामा नगरपालिकाले चाहिँ पहिलो प्राथमिकता नगरवासीलाई दिउँ न, किन भरतपुर नारायणघाट उता जाने होइन कि यहीँकोलाई खरिद प्राथमिकतामा के के हो त्यसलाई पनि ऐन संशोधन गर्नुपर्छ भन्ने गरौँ र त्यसलाई चाहिँ यहीँलाई त्यो व्यवस्था मिलाउँ। सेवा प्रवाहका उहरू छन्, जस्तै एनजिओहरू छन्, एनजिओ काठमाडौँकोले आज तालिम गर्ने भने आज 12 नम्बरको चिठी हेरेको थिएँ, एउटाले चाहिँ कटिङ तालिम गराउने भनेर माग गरेको छ, त्यो कहाँको रहेछ, काठमाडौँको रहेछ। त्यस्तै हाम्रो नगरपालिकाले दिनेलाई यहीँकोलाई गराउने, यहीँको मान्छेहरूले सिक्छ, भोलि त्यसलाई कम्प्लेन गर्न सकिन्छ, त्यसले फेरि पनि गरिदेऊ भन्न पनि सकिन्छ। त्यो हुनाले त्यसलाई एन गरेर त्यसलाई 20 नम्बर 30 नम्बर कति हाल्नुपर्ने एक्स्ट्रा नम्बर हाल्ने व्यवस्था हाम्रो चाहिँ आन्तरिक कानुन संशोधन गरेर त्यसलाई पनि मिलाउँ। र ठेक्का प्रथा विभिन्न खाले हुन्छ, खोला नाला यी सबै हाम्रा चाहिँ यहाँका व्यवसायीहरूलाई प्रवर्धन गर्ने खाले बनाऊ। स्वास्थ्यमा गरिबको नाउँमा अलिकति हुने खाले पनि चलखेल गरे भन्ने पनि यताउता सुनिएको छ, त्यसलाई पनि अझै निगरानी बनाऊ। र शिक्षा क्षेत्रमा शिक्षाको एकदम राम्रो छ, तर शिक्षामा के गरौँ भने अब शैक्षिक सत्र सुरु हुन लाग्छ, कोही विद्यालयहरू अपग्रेड गर्न चाहन्छन्, कोही विद्यालयहरू अझै चाहिँ त्यो क्लास घटाउनु पर्ने अवस्था छ। अब हामीले एउटै डालामा हालेर सबैले गऱ्यौँ भने त्यो राम्रो किन गर्नु पर्यो त नि?
बरु एउटा हाम्रा हेड सरहरू रिटायरवाला छन्, शिक्षाविदहरू छन्, तिनीहरूको एउटा समिति बनाइदिनुहोस्। तिनीहरूको प्रतिवेदनको आधारमा कसलाई अपग्रेड गर्नुपर्ने हो, कसलाई क्लास डाउन गर्नुपर्ने हो, गरौँ। त्यसका लागि चाहिँ वडा अध्यक्षले सिफारिस गर्नुपर्ने होला, त्यहाँको समितिले होला। साथीहरू, आज यो मञ्चमा उभिरहँदाखेरि मलाई एउटा खुसीको कुरो मेयर साहबले सेयर गर्नुभयो, मैले त्यहीँबाट थाहा पाएँ। हामी जुन दिनदेखि यो नगरपालिकामा चाहिँ यसरी सार्वजनिक सुनवाई र आफ्नो विचार राख्दाखेरि वडा अध्यक्ष चाहिँ स्कुलको अध्यक्ष हुनुहुन्न भन्ने कुरा राखेको थियौँ। त्यो अदालतले त्यसलाई चाहिँ कायम गरेर यो चाहिँ तुरुन्त बदर गरौँ भन्ने चिठी आएछ। अब नगरपालिकाले त्यसलाई अविलम्ब कार्यान्वयन गरोस् र वडा अध्यक्षहरूले त्यसलाई प्रत्यक्ष निगरानी गरून् र विद्यालयलाई अझै राम्रो समुन्नत बनाऊ, वडा अध्यक्षहरू त्यसको अभिभावक बनोस्, त्यसका चाहिँ सल्लाहकार बनुन् र अरू शिक्षा क्षेत्रमा काम गरेका शिक्षाविदहरूलाई चाहिँ त्यसको अध्यक्ष बनाउने र स्कुल चलाउने काम नगरपालिकाले तत्कालै सुरु गरोस्। र नगरपालिकामा हामी बिहानै उठ्ने बित्तिकै नगरपालिका आउँदै कस्तो दिगदार लाग्छ भने तपाईँहरूले कति ख्याल गर्नुभएको छ, नगरपालिका थोत्रा गाडी थोत्रा टिपा ढ्याङढ्याङ्ग बनाएको, बरु वडातिर हेर्दा बाटोघाटो एकदम राम्रो शीतल खुसी बनाउँछ। नगरपालिका छिरेपछि चाहिँ बैरागे न दारी नकाटेको मान्छे जस्तो, मुख नधुवा मान्छे जस्तो। हामी बिहान उठेर किन मुख धुन्छौँ भन्दा यो मुख त राम्रो बनाऊँ भन्छौँ नि। नगरपालिकाले सारा काम गरेको छ, यहाँ आउनु भने थोत्रा कबाडी खाना भन्दा यो नगरपालिका कम छैन। मैले अघिल्लो कार्यक्रम पनि बिच मिडियाले चलाएको थियो, त्यसमा पनि मैले भनेको थिएँ त्यो नगरिदिनु होला, त्यसलाई धेरै पैसा पनि चाहिँदैन। हाम्रो डम्पिङ साइडको त्यो एउटा हाम्रो जग्गा त्यहाँ छ, 12 नम्बर वडामा घेगोलीमा छ जग्गा, एउटा तारबार लगाएर हाम्रो त्यत्र नगर प्रहरी छ, त्यहाँ लगेर यो फोहोरहरू यो थोत्रा गाडीहरूलाई त्यहाँ थन्काइदिउँ न, त्यहाँबाट सेवा प्रवाह गरौँ न। नगरपालिका कस्ता कस्ता गेस्ट आउँछन्, यहाँ ल्याएर थोत्रा गाडी र कबाड खाना देखायो, बरु नगरपालिका बाहिर बाहिर बरु राम्रा छन्। त्यो हुनाले अविलम्ब त्यसलाई चाहिँ सुधार गरौँ। र हामीले सौराका कुरा गर्छौँ या कृषि र पर्यटन भनेका छौँ, तर हाम्रो नगरपालिका रत्ननगर नगरपालिका के हो? रत्ननगर नगरपालिका भने कि बुढो देवौली गाविस हुनुपर्थ्यो, कि हाजीपुर हुनुपर्थ्यो होला, कि पञ्चकन्या हुनुपर्थ्यो होला। तपाईँले कसैले पनि ध्यान दिनुभएको छैन। यो रत्ननगरको नाम साँच्चै राख्ने सौराहा नगरपालिका राखौँ न, देशभरि पहिलो प्राथमिकता मौलिक नाम हुन्छ नि। हामी सधैँ कन्जुसाइ गरेका छ। म रत्ननगरको मान्छे अरे रत्ननगरकै राखेन भने त बर्बाद, के को बर्बाद? देशभरि चिनाउनका लागि तेस्रो गन्तव्य मुलुक संसारभरि चिनेकोलाई सौराहा नगरपालिका हाम्रो कार्यपालिकाले प्रस्तुत के अरे प्रस्ताव गरेर पठाउन केन्द्रमा। त्यस्ता त्यस्ता कुराहरूमा हामी किन अगाडि नबढ्ने? यो श्याम बरालले भनेको छ यो चाहिँ गर्नुहुन्न भन्ने हाम्रो सानो मानसिकताले हामी कहिले अगाडि बढ्छौँ? त्यो हुनाले यस्ता कुराहरूमा ध्यान जाओस् भन्दै अब धेरै कुराहरू सबै साथी आएको मेरो पनि समर्थन छ र नगरपालिकाले धेरै राम्रो गरेका छन्, अझै राम्रो होस् र अझै अगाडि बढोस् भन्ने शुभ भावका साथ म दुई शब्द यहीँ राखेँ। धन्यवाद।